हेपाटाइटिस रोग विशेष गरी नेपालको तराईका जिल्लामा बढी हुने गरेको पाइएको छ। यो रोगले मानिसको ज्यान नै लिन सक्ने भएका कारण यस रोगको त्रास पनि उत्तिकै छ आम जनमानसमा। जन्डिस गराउने थुप्रै रोगमध्ये हेपाटाइटिसलाई एउटा कारण मान्न सकिन्छ। कलेजोमा हुने संक्रमणलाई हेपाटाइटिस भनिन्छ। हेपाटाइटिस गराउने भाइरसहरू मुख्य गरी फोहोर पानीको सेवन र दिशाजन्य पानीबाट सर्ने भाइरस ए र ई तथा अर्को रगतबाट मानव शरीरमा प्रवेश गर्ने बी, सी र डी हेपाटाइटिस हो। हेपाटाइटिसको संक्रमणले ज्वरो आउने, वाकवाकी लाग्ने, खान मन नहुने, आलस्यता बढ्ने, पेट दुख्ने, आँखा र हातहरू पहेँलो हुने आदि खालका लक्षणहरू देखा पर्ने गर्छन्। हेपाटाइटिस भाइरसले आक्रमण गरिसकेपछि पनि कतिपय अवस्थामा मानिसहरूमा लक्षण नदेखिने कारण 100 जनामा एकजनालाई गम्भीर रूपमा असर पार्ने र अन्त्यमा ज्यानै जान सक्ने अवस्था रहेको छ। अहिलेसम्म पनि चिकित्सा विज्ञानले हेपाटाइटिस ए र ई को खास औषधि यही नै हो भनेर भन्न सकेको अवस्था छैन। समय अनुकूल सरसफाइमा ध्यान दिने, आराम गर्ने, पौष्टिक खानेकुरा खाने जस्ता कुरामा बढी जोड दिएमा रोग आफै निको हुने स्वास्थ्य कर्मीहरूले बताउने गरेका छन्। हेपाटाइटिस रोगको कुनै निश्चित औषधि नभएका कारण भने रोग लागेर उपचार गर्न खोज्नुभन्दा रोग नै लाग्न अघि नै रोकथाममा बढी ध्यान दिनु आवश्यक देखिन्छ। जथाभावी किसिमबाट फोहोर पानी नपिउने, पानी दुध उमालेर खाने, अन्य खानेकुराहरू र तरकारी सफा पानीले पखालेर मात्र खाने तथा सरसफाइमा ध्यान दिन सकेमा मात्र पनि हेपाटाइटिसको संक्रमण नहुने देखिन्छ। त्यसैगरी वातावरणले पनि रोग सार्ने अवस्था भएको कारण विशेष गरी हेपाटाइटिस ए र ई को प्रकोप भएको ठाउँमा घुम्न जाँदै हुनुहुन्छ भने रोग विरुद्ध भ्याक्सिन लगाएर मात्र जान स्वास्थ्य कर्मीहरूको सुझाव रहेको छ। हेपाटाइटिस बि, सी र डी भने रगतजन्य तत्त्वहरूबाट सर्ने गर्छन्। अर्को अवस्था भने यौन सम्पर्क र आमाबाट गर्भमा रहेको बच्चालाई सर्ने सम्भावना रहने कारण यसतर्फ पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। हेपाटाइटिस संक्रमण भएका मध्ये 10% मानिसहरूमा भने यो रोग पछिसम्म पनि रहने गर्छ। कतिपय अवस्थामा कलेजोमा संक्रमण बढ्दै गएपछि बढ्दै गएको जन्डिसले कलेजोले काम नै नगर्ने अवस्थामा पुर्याउन सक्छ। स्वास्थ्य कर्मीहरूका अनुसार हेपाटाइटिस बीका लागि भने औषधिको रूपमा अल्फा इन्टरफेरोन र लामिभुदिन भन्ने औषधि सेवन गर्न सकिन्छ। यस अवस्थामा पनि उपचारभन्दा पनि रोकथामको प्रयासमै बढी जोड दिनु उपयुक्त हुने बताइएको छ। रगतको माध्यमबाट सर्ने भएका कारण रगत झिक्ने सिरिन्ज तथा दारी काट्ने ब्लेड जस्ता धारिला वस्तुहरू उचित ढङ्गले व्यवस्थापन नगरेमा त्यसले पनि समस्या उत्पन्न हुने बताइएको छ। हेपाटाइटिस बीका लागि भने भ्याक्सिन लगाउन सकिन्छ। यो भ्याक्सिन एकपटक लगाएपछि अर्को समय 1 महिनाको अन्तरालमा र अर्को 6 महिनाको अन्तरालमा लगाउन सकिने अवस्था छ। त्यसपछि भने हरेक 5-5 वर्षको अन्तरालमा लगाउनु पर्छ। हेपाटाइटिस ए र ई रोग लागिसकेपछि भने हेलचेक्राइका कारण रोग फैलन सक्ने अवस्थालाई ध्यानमा राखी रोगको बारेमा जनचेतना जगाउनु नै बुद्धिमानी हुनेछ।